गर्नुभएको छ। उहाँ तथा उहाँको समस्त पितृहरूको आत्माले मोक्ष पाउन् भन्ने मनोकामना साथै भगवान श्री माधव नारायणले उहाँको सदा सदैव रक्षा गरून्। त्यसै गरी टिकापुर निवासी मिना थापा ज्यूले पनि भगवान श्री माधव नारायणको कमल चरणमा रु 55 सहयोग गर्नुभएको छ। त्यसै गरी टिकापुर निवासी राधा थापाज्यूले पनि भगवान श्री माधव नारायणको कमल चरणमा रु 55 सहयोग गर्नुभएको छ। त्यसै गरी दिल्लीदेखि दिल्ली निवासी निशा भाटियाज्यूले पनि भगवान श्री माधव नारायणको कमल चरणमा रु 55 सहयोग गर्नुभएको छ। उहाँ तथा उहाँका समस्त पितृहरूको आत्माले मोक्ष पाउन्। भगवान श्री माधव नारायणले उहाँको सदा सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण।
बेलपत्र छ नि तपाईँले
सबै सुखी हुन् प्राणी, सबै निरोगी भएर हुन्, देख्न पाउन्, सबै राम्रो, दुखी कोही पनि नहुन्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। भगवान श्री माधव नारायणको दर्शन गरेर
यताबाट जाने क्या, जसले जे मनमा इच्छा लिएको हुन्छ नि त्यो पूर्ण हुन्छ।
आदरणीय श्रद्धालु भक्तजनहरू, भिडभाडको समयमा आफ्नो बहुमूल्य सामान।
सालिनदी पाल्नुहुने सम्पूर्ण भक्तजनमा श्री माधव नारायण स्वस्थानी परिषद तथा सालिनदी सुधार समितिले हार्दिक स्वागत गर्दछ। श्रद्धालु भक्तजनहरू, ज्यूद्वारा पनि श्री माधव नारायणको पाउ कमलमा रु 120 रुपियाँ अर्पण गरिनुभएको छ। उहाँलाई धेरै धन्यवाद। श्री माधव नारायण भगवानले उहाँ तथा उहाँको परिवारलाई सदा रक्षा गरोस्, उहाँहरूको मनोकामना सदा पुरा होस्। मनले चिताएको सबै पुगोस्। यसै गरी कालीमाटीदेखि पाल्नुहुने हरिकृष्ण गुरुङज्यूद्वारा पनि श्री माधव नारायणको पाउ कमलमा रु 50 रुपियाँ अर्पण गरिनुभएको छ। उहाँलाई धेरै धन्यवाद। श्री माधव नारायण भगवानले उहाँ तथा उहाँको परिवारलाई सदा रक्षा गरून्, उहाँहरूको मनोकामना सदा पुरा होस्। मनले चिताएको सबै पुगोस्। श्री माधव नारायण भगवान सम्पूर्ण भक्तजनहरूको घरमा वास गरोस्। जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, तपाईँहरू आफ्नो साना नानी बाबुहरूको हात नछोडिदिन हामी विनम्र अनुरोध गर्दछौँ। त्यसै गरी बनेपादेखि पाल्नुहुने विष्णु कुमार धेरै धन्यवाद। श्री माधव नारायण भगवानले उहाँ तथा उहाँको परिवारलाई सदा रक्षा गरून्, उहाँहरूको मनोकामना सदा पुरा होस्। मनले चिताएको सबै पुगुन्। श्री माधव नारायण भगवान उहाँको घरमा सधैँ वास गरोस्। जय श्री माधव नारायण।
यसै गरी इमाडोल 4 देखि पाल्नुहुने कपुर खड्काज्यूद्वारा पनि आफ्नो सम्पूर्ण परिवारको सुख शान्ति समृद्धिको कामना गरी रु 125 रुपियाँ श्री माधव नारायणको पाउ कमलमा अर्पण गरिदिनु भएको छ। उहाँलाई धेरै धन्यवाद। श्री माधव नारायण भगवानले उहाँ तथा उहाँको परिवारलाई सदा रक्षा गरून्। उहाँको मनोकामना सदा पुरा होऊन्, मनले चिताएको सबै।
जय श्री माधव नारायण, जय श्री माधव नारायण। ऐतिहासिक धार्मिक तीर्थस्थल रातो सालिनदीमा भगवान माधव नारायणको दर्शन गर्न पाउनुभएका सम्पूर्ण भक्तजनहरूमा श्री माधव नारायण स्वस्थानी भक्त तथा सालिनदी सुधार समिति हार्दिक स्वागत गर्दछ। जय श्री माधव नारायण। सहयोग गरी पुण्य कमाउनु भएको छ। उहाँ तथा सम्पूर्ण परिवारको भगवान श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। यसै क्रममा टिभी चप्पलीबाट पाल्नुभएका महेश प्रजापतिज्यूबाट रु 101 रुपियाँ सहयोग गरी पुण्य कमाउनु भएको छ। उहाँ तथा सम्पूर्ण परिवारको भगवान श्री माधव नारायणले भक्तजनहरू तपाईँहरू माधव नारायणको दर्शन गर्न लाइनमा बसिराख्नु भएको छ भने
चेन गर्न मिल्छ। यही चलाउने के मेरो बाबुले, त्यही भएर चेन गरिदिन्छु।
Hi mummy.
High, हामी आज सालिनदी।
पूजा कस्तो लाग्यो पूजा?
राम्रो लाग्यो। हाम्रो अहिले 3 वर्ष भयो।
5 रुपियाँ सहयोग गर्नुभएको सम्पूर्ण परिवारलाई रक्षा माता स्वस्थानी परमेश्वरले रक्षा गरून्।